नेवाः परम्परामा विभिन्न संस्कारहरूमध्ये बालिकाहरूलाई इहि अर्थात् बेल विवाह गर्ने प्रचलन रहेको छ। इहिको शाब्दिक अर्थ विवाह हो। रजस्वला हुनु अघि नै बालिकाको बिहे गरिदिने प्रचलन रहेको छ, जसलाई नेपाल भाषामा इहि भन्ने गरिन्छ। इहि नेवाः समुदायका अरू धेरै संस्कारहरूमध्ये एउटा अति महत्त्वपूर्ण संस्कार हो। यस संस्कारमा बालिकाको बिहे कुनै पुरुषसँग नभई बेलसँग गरिन्छ। इहिपछि बारा तेगु अर्थात् गुफा राख्ने गरिन्छ। नेवाः समुदायमा बालिकाहरूको वरसँग बिहे गर्नु पूर्व बेल र सूर्यसँग विवाह गर्ने प्रचलन रहेको छ। नेपालका अन्य समाजमा भने इहि गर्ने प्रचलन रहेको पाइँदैन। यसै क्रममा काठमाडौँ छाउनी निवासी सूर्यमान रञ्जितका नातिनीहरू आवांशी रञ्जित, इनाया रञ्जित र माइसा रञ्जितको श्रद्धेय प्रवीण बज्राचार्य गुरुजुको नेतृत्वमा नेवाः परम्परा अनुसार विधिपूर्वक इहि गरिएको थियो। बेललाई दिव्य, अविनाशी र कहिले नकुहिने फलको रूपमा लिइन्छ। त्यसकारण बालिकाहरूलाई बोधिचित्त उत्पात गराउनका साथै शिक्षा दीक्षा प्रदान गरी बालिकाको शाश्वत पवित्रतालाई संरक्षण र सुनिश्चित गर्नु नै इहिको मुख्य उद्देश्य रहेको श्रद्धेय गुरुजुले बताउनुभयो।
आज हाम्रो जजमान सूर्यमान दाइ कहाँ आज उहाँका नातिहरू तीनजना हुनुहुन्छ। उहाँको नातिहरूको चाहिँ यी संस्कार गर्ने कार्यक्रम भएको हो यहाँ। यो चाहिँ यी भनेको कस्तो भने अब हामी हाम्रो नेवारी कल्चरमा चाहिँ हाम्रो 10वटा संस्कार हुन्छ, 10 कर्म भन्छौँ हामी। अब यो 10 कर्ममध्ये चाहिँ यो यी कर्म चाहिँ यो लगभग पाँचौँ कर्म हो। त्यो अनुसार अब हाम्रो बच्चाहरू चाहिँ यो यी गर्नुको कारण चाहिँ हामीले चाहिँ कसो भने यो बच्चाहरू हुर्केर आउँछ, हुर्केर आएपछि उनीहरूको जिउ परिवर्तन हुन्छ कि परिवर्तन हुँदै हुँदै आउँछ। अब त्यो परिवर्तन भएको जानकारी चाहिँ हामीले आमाबाउलाई जानकारी दिनुपर्छ कि अब उनीहरू बच्चाहरू हुर्केर आयो, उनीहरूलाई त शिक्षा दीक्षा दिनु पर्यो। शिक्षा नभएपछि फेरि अन्त अरू बाटोमा लाग्छ उनीहरू। त्यो जानकारी दिनुको लागि पनि यो संस्कार गर्नुपर्ने हो। अब हो, त्यही भएर हामीले चाहिँ आज यो कर्म गरेको हो। अब यो कर्म गर्नुको लागि हामीले 10 कर्म विधि अनुसार विभिन्न देवता, देवी देवता आह्वान गरेर चाहिँ होम गरेर अनि यो नयाँ देवता प्रतिष्ठा गरेर चाहिँ हामीले यो कर्म गरिन्छ। अब यो कस्तो भने यो नयाँ देवता प्रतिष्ठा गरेपछि देवतालाई पनि हामीले 10 कर्म नै गर्नुपर्छ। जस्तै हामी मान्छे जन्मिन्छौँ, हुर्किन्छौँ होइन, देवता पनि त्यस्तै हुन्छ। देवतालाई चाहिँ पहिला सुरुमा उहाँ मूर्ति नै हो, उनीहरूलाई प्राण प्रतिष्ठा गरेर उनीहरू सूर्य देख्ने देवता पनि त्यस्तै हुन्छ, जन्मिन्छ। उनीहरूलाई चाहिँ देवतालाई चाहिँ अनि प्राण प्रतिष्ठा गर्नलाई चाहिँ सुरुमा चाहिँ उहाँलाई लसकुस गरेर उहाँलाई बीज हालेर त्यो अनुसार चाहिँ गर्ने हो। अब देवतालाई कर्म गरे अनुसारै बच्चाले पनि त्यही अनुसारै जान्छ, अब गर्ने हो, त्यो हो। त्यही भएर चाहिँ अब एउटा त्यो भयो। अनि अब चाहिँ त्यो गर्नु चाहिँ अब बच्चाहरूलाई चाहिँ अब कस्तो भने यो सुरु विधि गर्न चाहिँ हामीले चाहिँ अब बच्चाहरूलाई चाहिँ व्रत राख्ने, व्रत राखेर चाहिँ उनीहरूलाई हामी तलन्दनी गर्छौँ होइन। सबभन्दा पहिला गुरुलाई आह्वान गर्छौँ। गुरुलाई आह्वान गरिसकेपछि अनि त्यसपछि हामीले बेल हुन्छ। बेल भन्ने कस्तो भने कहिले चाहिँ नष्ट नहुने कि, त्यही भएर बेल अनुसार उनीहरूलाई चाहिँ बोधि ज्ञान दिने हो। हामीले चाहिँ बोधि ज्ञान दिने हो, बोधि ज्ञान दिने हो उनीहरूलाई। त्यो बोधिचित्त उत्पन्न गराउने कि कस्तो धर्म संस्कार कसरी गर्ने, के गर्ने भनेर चाहिँ उनीहरूलाई संस्कार दिलाउनको लागि यो कार्य गर्ने हो। साथै चाहिँ आमाबाउलाई चाहिँ बच्चा हुर्कँदैछ, उनीहरूलाई चाहिँ राम्रो संस्कार दिनु, राम्रो शिक्षा दीक्षा दिनु भनेर चाहिँ हामीले उनीहरूलाई बाउ आमालाई जानकारी दिने हो। अब त्यहाँ जानकारी अनुसार उनीहरूको बच्चाहरूको हुर्केर बिहे नहुन्जेलसम्म बाउ आमाले चाहिँ एकदमै लालन पालन गरेर शिक्षा दीक्षा दिनु पर्यो। दिइसकेपछि उनीहरू जब बिहे हुन्छ, बिहे भइसकेपछि उनीहरूलाई चाहिँ अब जब कन्यादान गर्छ नि, र त्यो कन्यादान गर्ने बेला चाहिँ त्यो बेल उसको हुनेवाला श्रीमानलाई दिने हो। त्यो के भनेर दिने, मैले मेरो छोरीलाई चाहिँ राम्रोसँग हुर्काई बढाई शिक्षा दिक्षा दिएर परिपालन गरिसकेँ। अब त्यसपछिको जिम्मेवारी तपाईँलाई भनेर चाहिँ अब बच्चाको छोरीको हात समाएर अनि दुलाको चाहिँ हातमा राखिदिने हो बाबुले। त्यो राखेर चाहिँ अनि त्यसपछि उनीहरूलाई श्रीमानहरूलाई चाहिँ कबुल गराउने हो। त्यसपछिको जिम्मेवार मेरो भन्न लगाउने हो। त्यो यो खास मुख्य चाहिँ यो हो होइन, यो हो। यो किरेपछि त्यसपछि अब यो बच्चाहरूको सूर्य दर्शन पूजा हुन्छ होइन। त्यसपछि चाहिँ आमाले शिक्षा दिने हो। त्यो चाहिँ अब बच्चाहरू 9 वर्ष 11 वर्ष भनेपछि मिन्स नहुने अगाडि हुने भन्दा अगाडि नै त्यो गर्नुपर्ने हो। त्यसपछि क्रिया चाहिँ सूर्य दर्शन क्रिया हुन्छ कि।
मा श्रद्धेय गुरुजुबाट ग्रह मण्डल वरिपरि 32वटा कलशहरू राखी ग्रह पूजा गरिएको थियो। इही गर्ने कन्याको दुवै खुट्टाको आधा पाइतालासम्म अलौ लगाई र दुलैझैँ सिँगारिएको थियो। पूर्ण कलश अगाडि राखी बालिकाहरूलाई जलधाराका साथ लसकुस गरी पूजास्थलसम्म लगिएको थियो।
कलश राखी गणेश, क्षेत्रपाल लगायत विभिन्न देवगणलाई प्रतीक मानी पूजा संकल्प गरिएको थियो। होमका लागि 32वटा पालामा विभिन्न किसिमका बिबटा अर्थात् गेडागुडीहरू राखी तयार पारे मण्डपमा गुरुजुबाट होम गरिएको थियो। पूजा स्थलमा बालिकाहरूलाई धलं दनेगु अर्थात् गुरुबाट विधिवत रूपमा पूजा गराइएको थियो। यसैगरी बालिकाहरूले पालामा राखिएको बेल, सुपारी, पानको पात, दक्षिणा आदि वस्तुहरूलाई पूजा गरी शंखबाट अर्घ दिएको थियो।
धलं दनेको कार्य पश्चात गुरुमाबाट बालिकाहरूको उचाइ अनुसार 32 चोटि धागोले नाप लिई धागोमा सुपारी, चामल, ज्वानो आदि लगायत 10 किसिमका विभिन्न वस्तुहरू पातभित्र राखी धागो तयार पारिएको थियो। गुरुमाले पुनः बालिकाहरूलाई तयार पारिएको धागो लगायत सिन्दुर कलश चित्रण गरिएको मोकी शिरमा लगाइदिनु भएको थियो। कन्यालाई इही पर्सी लगाइदिएर सलापा अर्थात् चित्र कोरिएको माटोको पाला अगाडि राखेर बेल समाउन लगाइएको थियो। बुबाले कन्यालाई काखमा राखेर अगाडि पूजा गरिराखेको बेललाई भविष्यको वरको प्रतीकका रूपमा साक्षी मानी कन्यादान दिने कार्य गरिन्छ। सो लगत्तै बालिकाहरूलाई बोकेर 3 पटक पूजा स्थान परिक्रमा गराइएको थियो।
यो इही भन्दो रहेछ। मैले पनि अहिले यो कार्यक्रम पूजापाठमा सँगसँगै सिक्दैछु। इही भनेको, ई भनेको समय, हि भनेको परिवर्तन, समयको परिवर्तन। अब बच्चाहरू बच्चा नरहेर बिस्तारै हुर्किँदै गएको हुँदा यो कार्यक्रममा चाहिँ 10वटा पुण्य कर्महरू मध्येमा एउटा कर्म निभाएको हो भन्नु पर्यो। 10 कर्म मध्येमा एउटा कर्म, अब बच्चा सानो भएन, अब बिस्तारै हुर्कियो, समयको परिवर्तन, अघि इहीको अर्थ नेपालीमा भने जस्तै समयको परिवर्तन जस्तै बच्चाहरू पनि अब समय अनुकूल बढ्दै गयो, हुर्किँदै गयो भनेर
एउटा phase of part of life चाहिँ कम्प्लिट भयो। बच्चाको पार्ट सकेर अब चाहिँ उनीहरू ग्रो अप भयो भन्ने चाहिँ एउटा पार्ट भयो। 10 फेजेस अफमा चाहिँ एउटा फेज चाहिँ यो इही भन्दो रहेछ नेवारी कल्चरमा।
यो पनि एउटा रहेछ।
हामीहरूको खासमा चाहिँ यो गराउने भनेर चाहिँ किन भन्दाखेरि बिस्तारै हामीहरूतिर कल्चर अलिकति राम्रो सबै नियम विधि पुऱ्याएर गर्ने अलिक कम देखिएको होइन, अनि त्यसलाई चाहिँ अलिक गर्नुपर्छ। अब हामीले नै नसिकाए हाम्रो बच्चाहरूले झन् जानिँदैन। अब हामीलाई त राम्ररी थाहा छैन, बच्चाहरूले झन् जिरो हुन्छ कल्चर। हामी अब यत्रो नेपाल हामी धनी छौँ कल्चरमा, तर अब बच्चाहरूलाई यही कुरा सिकाएनौँ भने झन् हटिएर जान्छ भन्ने हुनाले चाहिँ त्यो कुरा पनि सिकाऊ, उनीहरूले पनि बुझोस् भन्ने हिसाबले चाहिँ हामीले यो गरेको।
भित्र मनदेखि नै सबैको राम्रो होस् हैन, अझै राम्रो होस्, बढ्दै जाओस् भन्ने, स्वस्थ होस्, सफल होस्, राम्रो होस् प्रगति होस् भन्दै सबैको लागि प्रार्थना सँगसँगै यो पूजा पनि समावेश भएको छ।
स्वास्थ्य होस्,
तत्पश्चात बुबाहरूबाट कन्यादान दिने कार्य भएको थियो। बालिकाहरूको हातमा बेल, सुपारी, पात समाउन लगाएर कन्यादान गरिएको थियो। कन्यालाई लावा, फूल र अबिरले सिफौँ लुयु अभिषेक गरिएको थियो। यसैगरी भैरवलाई पूजा गर्नुका साथै कलशद्वारा कुण्डल अर्पण गरिएको थियो। कार्यक्रममा पञ्चरङ्गको धागो पञ्चसूत्र हातमा समाएर परिवारजनबाट किग तिनेको कार्य भएको थियो। इहीको अर्थ ई भन्नाले समय र हि भन्नाले परिवर्तन भन्ने बुझिन्छ। नेवाः संस्कारमा गरिने 10 कर्महरूमध्ये इहीलाई पाचौं संस्कारको रूपमा लिइएको छ। गुरुजुबाट विधिवत रूपमा आयोजित पूजा सम्पन्न गरी परिवारजन र बालिकाहरूबाट गुरुलाई दान प्रदान गरिएको थियो। नेवाः समुदायमा बालिकाहरूलाई गरिने यही संस्कार अत्यन्तै महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक परम्परा हो। यस संस्कारले बालिकाको जीवनमा पवित्रता र शाश्वत संरक्षणको प्रतीकात्मक अर्थ दिनुका साथै यही संस्कारले बालिकालाई शिक्षा दीक्षा र बोधिचित्त उत्पाद गर्ने अवसर प्रदान गरेको छ।
आज हामीले, म र मेरो बहिनीहरूले यी गरेको। अलिअलि थकाइ लाग्ने, नभए एकदम राम्रो हुने, एकदम हाम्रो कल्चरको बारेमा एकदम राम्ररी सिक्न पाउने, अनि राम्रै थियो। ठुलो हुन लागेको अनि रियल बिहा पनि कस्तो हुन्छ भनेर मेरो कल्चर पनि मजाले सिक्न पाएँ मैले, मेरो बहिनीहरूले पनि मसँगै सिक्न पायो। हाम्रो कल्चरमा म एकदम खुसी छु, मेरो नेवारी कल्चरमा, अनि हाम्रो कल्चरलाई बचाइराख्नुपर्छ अनि यस्तै गर्दै।
Policeman and doctor हुने। म तुई भयो भने म चाहिँ कुमारी हुने। म चाहिँ ह्याप्पी हुने अनि म मामासँग हुने। म चाहिँ कालु मामासँग हुने। आज हामी यी गएको एन्ड कुमारी भएको because कसको सिकाएको because Nepal culture important छ।